सुदूरपश्चिम प्रदेश स्तरीय नृत्य तथा गायन विधाको प्रतियोगिता एसईई आइडलको चौथो संस्करणको सेमिफाइनल सम्पन्न भएको छ। शनिबार धनगढीको होटल पौवामा सम्पन्न सेमिफाइनलको सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर टीएन जोशीले उद्घाटन गरेका हुन्। सुदूरपश्चिमका विभिन्न जिल्लाबाट एसईई दिएका विद्यार्थीहरूको प्रतिभालाई निखार्न विगत 3 वर्षदेखि उक्त एसईई आइडल हुँदै आएको छ। गायन र नृत्य गरी दुई विधाको एसईई आइडलको सुदूरपश्चिमका विभिन्न जिल्लाका स्कुलहरूमा लिइएको अडिसन राउन्डलाई पार गरेका प्रतिस्पर्धीहरूलाई आगामी राउन्डमा लैजान यो सेमिफाइनल गरिएको हो। दुवै विधाका उत्कृष्ट गरी 15-15 जनालाई फाइनलमा प्रवेश गरिएको छ। यो राउन्डको नतिजा सार्वजनिक भने जेठ 1 गते गरिने आयोजकले जानकारी दिएको छ। सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर टीएन जोशीको प्रमुख आतिथ्यता रहेको सेमिफाइनल कार्यक्रममा नास्ट कलेजका प्रबन्ध निर्देशक शिवहरि मुडबरी, एसपीए क्याम्पसका प्रमुख योगराज गौतम, एलायन्स इन्टरनेसनल स्कुलका अध्यक्ष उत्तम भण्डारी, चैतन्य शिक्षक अभिभावक सङ्घका अध्यक्ष ईश्वर गिरी, सामाजिक अभियन्ता भरत विक्रम शाह, सिजी ग्रुपका प्रदेश प्रमुख नेत्र अर्याल लगायत विभिन्न विद्यालयका विद्यार्थी, शिक्षक र अभिभावकहरूको उपस्थिति रहेको थियो। आज सम्पन्न सेमिफाइनल कार्यक्रममा प्रतिस्पर्धीहरूलाई फिजिकल भोटिङ गरिएको छ भने एसईई दिएका विद्यार्थी र कक्षा 12 को परीक्षा दिएका विद्यार्थीहरूलाई निशुल्क नमस्तेको सिम समेत उपलब्ध गराइएको छ। कार्यक्रमको प्रायोजकमा वाइवाई, सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान, रेडिकल एकाडेमी, नेपाल टेलिकम रहेका छन्। कार्यक्रमको फाइनल भने हुन बाँकी छ। फाइनलबाट दुवै विधामा एक एकजना विजेता र एक एकजना उपविजेता छनौट गरिनेछ। दुवै विधाका विजेताले 75-75 हजार र उपविजेताले 30-30 हजार नगदसहित कक्षा 11 र 12 मा पूर्ण छात्रवृत्ति पाउनेछन्। साथै दुवै विधाका उत्कृष्ट 5 भित्र पर्ने अन्य प्रतिस्पर्धीले पनि कक्षा 11 र 12 मा आंशिक छात्रवृत्ति पाउनेछन्।